प्रियङ्गु कुलिका श्यामं रूपेणां प्रतिमां बुधं सौम्य सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। बुधका चरणकमलमा सत्तम नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँकै घर आँगनमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 4 गते बुधबार, तदनुसार 18 जुन 2025 सप्तमी तिथि 13 घडी 40 पल उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। पूर्वभाद्र नक्षत्र 42 घडी 8 पल उपरान्त उत्तर भाद्र नक्षत्र प्रारम्भ हुनेछ। वेशकुम्भ योग वायव्यकरण आज बिहान सूर्योदय 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज बुधबार चन्द्रमा कुम्भ राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आर्थिक लेनदेनमा वाद विवाद आउनेछ। सञ्चित धनको नाश हुने देखिन्छ। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। पारिवारिक समस्याले सताउने हुँदा बोलीमा केही सुधार गर्नुपर्ने देखिन्छ। साझेदारी काममा बाधा आउनाले मानसिक तनाव बढ्ने योग छ। वृष राशि, बोलीको प्रभाव बढेर जानेछ। नयाँ साथीको आगमनले काममा सफलता मिल्नुका साथसाथै शैक्षिक क्षेत्रमा समेत सुधार भएर जानेछ। आजको दिनमा नयाँ कार्यको थालनी हुने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुनाले सबैको प्यारो बनिनेछ। मिथुन राशि, लेखन शैलीमा तीव्रता आउनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा पारिवारिक सरसहयोगले गर्दा नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। कर्कट राशि, दाजुभाइमा मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। लामो समयदेखि गरिरहेको कामको बाधा आउने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। जागिरमा अपजसको सामना गर्नुपर्नेछ। अनावश्यक विवाद बढेर जानाले मनमा चिन्ता बढ्ने नै छ। सिंह राशि, जग्गा जमिन सम्बन्धी काममा बाधा आउनेछ। काममा केही कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। खर्चको मात्रा बढेर जानुका साथसाथै स्थायी सम्पत्तिमा समेत केही कमी आउने देखिन्छ। कन्या राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनेछ। आजको दिनमा फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। तुला राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। पशु तथा चौपाईबाट लाभ लिन सकिनुका साथसाथै पठन पाठनमा समेत सफलता पाइने योग छ। आकस्मिक रूपमा धनलाभ मिल्नेछ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। वृश्चिक राशि, थोरै कुरामा वाद विवादको सामना गर्नुपर्नेछ। आयमा कमी आउनुका साथसाथै पारिवारिक कलह बढेर जानेछ। आफन्तमा वैरभाव आउनाले मनमा चिन्ता बढ्नेछ। धनुराशि, पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनेछ। पशु तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। सौन्दर्यमा मन जाने देखिन्छ। तरल पदार्थबाट मनोज्ञ आम्दानी गर्न सकिनुले सबैको विश्वास जित्न सकिनेछ। मकर राशि, अनावश्यक रूपमा वाद विवाद बढेर जानेछ। पैतृक सम्पत्तिको विषयलाई लिएर पारिवारिक मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। साथीभाइबाट धोका पाइनेछ। कुम्भ राशि, जग्गा जमिन सम्बन्धी काममा बाधा आउनेछ। गरिरहेको कामबाट केही सहजता प्राप्त हुने नै छ। पैतृक सम्पत्तिको विषयलाई लिएर पारिवारिक मनमुटावको सृजना हुनेछ। धनमाल हराउन सक्ने सम्भावना रहेकाले सजगताका साथ अगाडि बढ्नुहोला। अन्तमा मीन राशि। राजनीतिक कार्यमा बाधा आउनेछ। मातृ स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै चोटपटकको सम्भावना समेत रहेको देखिन्छ। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।